बाँकेको डुडुवामा किसानलाई अनुदानमा धानको बिउ वितरण सुरु। बाँकेको डुडुवा गाउँपालिकाले किसानहरूलाई धानको बिउ वितरण सुरु गरेको छ। यस वर्षदेखि पालिका आफैले बिउ तयार गरेर वितरण सुरु गरेको हो। धानको मूल बिउ उत्पादन गरी पालिकाले उन्नत जातको बिउ तयार गरी भण्डारण गरेको थियो। समूह र सहकारी गरी जम्मा 14वटा सहकारीलाई 50% अनुदानमा धानको बिउ बिक्री गरिएको पालिकाका कृषि शाखा प्रमुख सुशील कुमार शर्माले बताउनु भएको छ। उहाँका अनुसार 120 क्विन्टल उन्नत जातको र 80 क्विन्टल मूल बिउ किसानलाई सहकारी समूह मार्फत अनुदानमा वितरण गरिएको हो। 80 क्विन्टल मूल बिउलाई किसानले लगाएपछि पालिकाले समय समयमा प्राविधिकबाट परीक्षण गराई उत्पादनका आधारमा थप मूल बिउ किसानसँग पालिकाले खरिद गरी प्रशोधन तथा भण्डारण गर्ने कृषि शाखा प्रमुख शर्माले बताउनु भएको छ। धान खेतीका लागि 2580 हेक्टर क्षेत्रफल रहेको डुडुवामा यो वर्षको बिउले 1400 हेक्टर क्षेत्रफललाई मात्र पुग्नेछ। यो वर्षदेखि बिउ भण्डारण सुरु गरेको डुडुवाले बिस्तारै बिउ उत्पादनमा वृद्धि गरिने पालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनु भएको छ। पहिलो पटक धानको बिउ तयार गरेको पालिकाले यस वर्षदेखि गहुँको बिउ पनि प्रशोधन गर्ने तयारी गरेको छ। करिब 200 क्विन्टल गहुँ खरिद गर्ने लक्ष्य लिएकोले किसानका मागका आधारमा थप वृद्धि गर्दै जाने कृषि शाखा प्रमुख शर्माले बताउनुभयो। उहाँले अहिले गहुँ बालीको प्राविधिक मार्फत ल्याब परीक्षण गर्ने कार्य भइरहेको बताउनु भएको छ। किसानलाई पालिकाले आफैले बिउ वितरण गरेपछि कृषि उत्पादनमा वृद्धि हुने, अन्यत्र खोज्न नपर्ने लगायतका सुविधा भएको छ। डुडुवामा करिब 90% किसान खेतीपातीमा निर्भर रहेकाले पालिकाले किसानको सहजताका लागि बिउ उत्पादन गरी घरसम्म पुर्याउने लक्ष्यका साथ विशेष कार्यक्रम ल्याएको अध्यक्ष चौधरीले बताउनुभयो। उहाँले बिउमा आत्मनिर्भर बनाउने रणनीति अनुसार बिउ भण्डारण तथा प्रशोधनका लागि अत्याधुनिक प्रशोधन प्लान्ट जडान गरी सञ्चालनमा ल्याइएको बताउनु भएको छ। डुडुवाले आगामी दिनमा सबै कृषि बाली बिउ उत्पादन तथा भण्डारण गर्ने कार्य गर्ने कृषि शाखाले जनाएको छ। बिउ उत्पादनलाई प्रशोधन र बजारीकरणका लागि डुडुवा 2 स्थित 700 मेट्रिक टन क्षमताको भण्डारण केन्द्र स्थापना गरिएको छ।
काम चला यही नेतागिरी करा तो नहीं जनता लोगन का आड़े डारा। 1 बजे तक गरम पानी पी हो नेपाल गए 1 बजे के बाद बंद गरम पानी।